यति बेला म सिन्धुली जिल्लाको मरिन गाउँपालिका वडा नम्बर 5 घाटा स्थित जुन ठाउँमा एउटा यस्तो पर्यटकीय स्थल रहेको छ पन्चकन्या पोखरी, यहाँले पछाडि देखिरहनु पनि भएको छ। पन्चकन्या पोखरी पछिल्लो समय धेरैजनाको एउटा पिकनिक स्पोट बनेको छ, घुम्नको लागि ठाउँ बनेको छ र यो मरिनको सुन्दरता पनि हो र यहाँ पिकनिक आउनेको पनि आजभोलि घुइँचो देखिन्छ। यहाँ पिकनिक आउनको लागि बाटोको पनि राम्रो सुविधा रहेको छ, खानेपानीदेखि लिएर शौचालय सबै कुराहरू चाहिँ व्यवस्थित रहेको छ। र पछिल्लो समय यो पन्चकन्या पोखरी जहाँ चाहिँ यो कमलको फुल देख्न सकिन्छ पानीमा तैरिराखेको, र यो पन्चकन्या पोखरी चाहिँ सिन्धुली सदरमुकामबाट पश्चिमतर्फ करिब 20 किलोमिटरको दूरीमा रहेको छ। र यो ठाउँ आज हामी यहाँ आएका छौँ र हामी यहाँहरूलाई आज यो पन्चकन्या पोखरी र आज यो शनिबारको दिन पनि हो। हामीसँग यति बेला एउटा टिम हामीले देखिराखेका छौँ, उहाँहरू कहाँदेखि आउनुभएको छ पन्चकन्या पोखरीमा हामी थोरै कुराकानी गर्दैछौँ। कहाँदेखि आउनु तपाईँहरू?
हामी चाहिँ हेटौडादेखि आएको।
हेटौँडा।
हजुर हजुर,
सबैजना?
सबैजना।
सबैजना।
उहाँ अगाडि आइदिनु न, कमलको फुल पनि रहेछ। तपाईँहरू पहिलोचोटि हो पन्चकन्या पोखरीमा?
पहिलोचोटि।
पहिलोचोटि। नाम सुन्नुभएको थियो?
नाम चाहिँ यहीँ आएर सुन्नु।
सुन्नुभएको थियो। ए, यहीँ आएर भन्नाले यता कतै हिँड्दाखेरि?
सिन्धुली आएर। सिन्धुली आएर।
यस्तो छ कि हामी चाहिँ अहिले यहीँ छौँ एक महिनाको लागि। हामी चाहिँ यहाँ कम्युनिटी हेल्थ डायग्नोसिस भन्ने हुन्छ, सामुदायिक स्वास्थ्य निरूपण कार्यक्रम, जो चाहिँ हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एक महिनाको लागि यो गाउँ पुरै गाउँपालिकाकै लागि चाहिँ यो स्वास्थ्य सम्बन्धी विवरणहरू टिप्दै हिँड्छौँ कि हामी चाहिँ।
हजुर। ए,
आज चाहिँ हाम्रो यो ओडामा थियो। अब त्यो स्रोतहरू हेर्दाखेरि चाहिँ हामी पहिला ओडा पालिकामा पनि यसरी गएर यहाँको स्रोतहरू के छ सबै कुराहरूको विवरण राखेर त्यस पनि गर्छौँ। अनि गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यहाँ पन्चकन्या पोखरी पनि छ भन्नुभएको थियो। आज ऊ ठ्याक्कै त्यहाँ माझी बस्तीमा हाम्रो विवरण लिने दिन थियो कि ठ्याक्कै,
ए, यतै नजिकै?
हजुर, यहीँ।
हजुर बेतेनी गाउँमा थियो, नजिकै थियो। अनि यहाँबाट ठ्याक्कै 15-20 मिनट लाग्छ त्यहाँ। फेरि यस्तो थियो, अस्ति वडा पालिकामा पनि त्यहीँ जानै पर्छ भन्ने जस्तो कुरा
यो
धेरै राम्रो छ।
गर्नुभएको थियो कि एकदमै राम्रो छ अनि भन्नुभएको थियो।
पन्चकन्या पोखरी? ए,
अनि हामी बसेको होटेलमाको अङ्कलले पनि त्यहाँ किन जानु भएन भनेर सोधिराख्नु भएको थियो।
सिन्धुली आएपछि त त्यहाँ जानै पर्छ जस्तो कुरा गर्नुभएको थियो।
त्यहाँ जानै पर्छ, त्यही भएर ठ्याक्कै यहीँनिर थियौँ, 15-20 मिनट यहाँ पुगिहाल्यौँ, राम्रो रहेछ।
पहिलोचोटि आउनुभयो?
हजुर,
तपाईँलाई यहाँको ठ्याक्कै विशेषता चाहिँ के कुरा चाहिँ विशेष मन पर्यो?
ठाउँ एकदमै राम्रो छ। फेरि बिचमा ठ्याक्क कस्तो छ भने अलि त्यो भिडभाडबाट अलिकति टाढा पनि छ नि त।
अलि शान्त जङ्गलको बिचमा होइन?
हजुर, शान्त छ अलिकति, ठाउँ पनि अलि रहेछ ठ्याक्क त्यो पिकनिकहरू पनि खान मिल्ने खालको, अनि मान्छेलाई बसौँ भने मजाले बसेर गर्ने खालको पनि, कोहीलाई योग ध्यानहरू गर्ने मान्छेलाई पनि एकदम राम्रो ठाउँ छ।
अब यो कमलको फुल है, अघि तपाईँ त्यहाँ टिप्दै हुनुहुन्थ्यो होइन, तपाईँलाई गाली गर्नुभएको थियो यो पानीमा चाहिँ गहिरो छ भनेर, कमलको फुल सबै लिएर बस्नु भएको छ।
हजुर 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 हजुर
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भनिदिनु त?
अब मलाई पनि त्यही हो। अब भन्नुपर्दाखेरि यहाँ अब एकान्त ठाउँमा छ, हामी चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै आयौँ होइन, 10 मिनटको 10-15 मिनटको बाटो। अनि हेर्दाखेरि अलिकति मनोरञ्जक नै छ। अनि यहाँ अब पिकनिक स्पोटहरू पनि भयो, हेर्दाखेरि अलिकति रमाइलो ठाउँ रहेछ, यस्तो जङ्गलको बिचमा राम्रै छ।
अब उता हेटौँडा पुगेर चाहिँ सबैजनालाई यहाँ यो ठाउँको बारेमा जानु पर्ने रहेछ भनेर भन्नुहुन्छ है।
हजुर भइहाल्छ।
ए हजुर, हस् हस्, भइहाल्छ नि, हस्।
के छ केही कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब हामी चाहिँ अलिक टाढाबाट आयौँ नि त, अनि टाढाबाट आउँदाखेरि अब अलिकति गर्मी भएको थियो, हिँडेर आउनु पर्यो वहाँबाट। यहाँ चाहिँ अलिकति अहिले पनि हेर्नु न, अलिक कस्तो मजाको हावा, फ्रेसमेन्टहरू छ। अनि यस्तो राम्रो चाहिँ अब हावाले गर्दाखेरि त्यहाँ लेकहरू चाहिँ कस्तो मजाले त्यो खोला हुन्छ नि, त्यहाँ सानो पानीहरू चाहिँ चलिरहेछ होइन, कमलहरू पनि अलिअलि चलिरहेछ कि त्यो हेर्दै मात्रै कति शीतल आनन्द जस्तो महसुस हुन्छ नि त, पिस जस्तो कि।
चलिरहेको।
अनि यहाँ अब आउँदा रमाइलो होइन। अब हामी यति बिहानदेखि यत्तिकै हामी केही पुरै भोकै छौँ, यता घुमिरहेको छ, तर यहाँ आउँदा चाहिँ त्यस्तो केही फिलै नभएको जस्तो रमाइलो छ। अनि एकछिन रिफ्रेसमेन्ट भयो, अब एकछिन इन्जोय गऱ्यौँ, फोटोसोटो खिच्यौँ। अब यो ठाउँ चाहिँ 2-3 दिनदेखि आउने आउने भन्दै थियौँ हामी, एटलिस्ट आइपुग्यौँ, अलिकति हुन्छ नि केही अचिभ गरे जस्तो। यहीँ वहाँबाट चाहिँ हामी यहीँ घुम्न चाहिँ आउँछु नै भनेर चाहिँ हामी कति खोजिरहेको थियौँ कि छिटो छिटो गऱ्यो यहाँ घुम्न जाने भनेर, एटलिस्ट हामी यहाँ आइपुग्यौँ, एटलिस्ट यति चाहिँ धेरै खुसी लाग्छ।
हस्, धेरै धेरै धन्यवाद है त।
Thank you.
तपाईँको शुभ नाम?
मेरो नाउँ बद्रीनारायण श्रेष्ठ, घर मेरो ऐँसेलु कार्यागारकै छेउ।
घर चाहिँ? ए, ऐँसेलु जङ्गार भनेपछि सिन्धुली माडी बजार निरै छ है।
हजुर।
त्यहाँदेखि यहाँ पन्चकन्या पोखरी चाहिँ तपाईँ घुम्नलाई आउनुभयो कि पिकनिक के को लागि?
पिकनिक खानु लागि घुम्नु पनि हेरौँ भनेर आएको।
ए, तपाईँको यो पहिलोचोटि हो कि पञ्चकन्या पोखरीमा, योभन्दा अगाडि पनि आउनु भएको थियो?
म पहिला 24 सालमा नि आएको, त्यो बिचमा नि आएको। मेरो चाहिँ यतातिर सर्भिस थियो कपिलाकोट छाप।
हजुर।
अनि सिन्धुली जाँदाखेरि हामी यही बाटो भएर हेरेर जाउँ त भनेर साथीहरूसँग यहाँ थियौँ। आउँदाखेरि चाहिँ यो जङ्गल, घन जङ्गल जस्तो थियो,
हजुर।
पोखरी पनि ठुलो थियो। र मैले थाहा पाएको चाहिँ यहाँ हरियो चरा यत्रो लाँचे जस्तो चराले पात पोखरीमा झर्दा टिपेर डाँडा कटाएर फालेको सन्छ मैले देखाएको छु पहिलाको ऐतिहासिक कुरोमा है, प्रत्यक्ष देखाएको छु त्यो चाहिँ कुरो।
तपाईँले प्रत्यक्ष?
र अहिले आउँदाखेरि चाहिँ निकै रमाइलो पिकनिक खाने ठाउँहरू नि रहेछ, सबै कुरो अलिकता सुविधा पुर्याउँदै गाह्रो छ।
तपाईँले अहिले भन्नुभयो नि 24 सालदेखि तपाईँ यो बिचमा पनि आउनुभयो र अहिले पनि आउनुभयो भनेपछि 24 साल र अहिलेकोमा त धेरै परिवर्तन पाउनुभयो होला पञ्चकन्या पोखरी, होइन?
आइरहेको छु। कता कता यो त फेरि साध्य नहुने जङ्गल पो थियो, त्यस्तो थियो।
अनि अहिले पछाडिदेखि यो कमलको फुल छ नि पोखरीमा, यो अहिले पोखरीभरि चाहिँ छैन, पहिला पनि यस्तै थियो कि पहिला चाहिँ पोखरीभरि नै थियो कि के थियो, थोरै भनिदिनु न।
पहिला पोखरी पुरा सङ्गुलो कञ्चन पानी थियो, पात झऱ्यो भने चराले टिप्थ्यो, एकदम माझमा कञ्चन पानी भुलुल्लो भुल्लो उम्लिन्थ्यो पहिला, त्यस्तो देखायो मैले चाहिँ।
अब अहिले त पछिल्लो समयमा पञ्चकन्या पोखरीमा धेरै ठाउँबाट अवलोकन गर्न पर्यटकदेखि लिएर होइन, यसरी पिकनिकहरू हरेक ठाउँबाट हरेक सङ्घ संस्थाबाट आउनुहुन्छ।
हजुर,
पहिला तपाईँले 24 सालपछि अहिले त लगभग लगभग धेरै विकासै भएको हो होइन? अब अझ थप होइन, यहाँ पुरानो मान्छे अझ थप यसलाई चाहिँ अझ चाहिँ सबैको आकर्षणको केन्द्रबिन्दु बनाउनको लागि चाहिँ यहाँ अझ तपाईँले चाहिँ के आवश्यकता देख्नु भएको छ, अझ के के गर्नुपर्ने देख्नु भएको छ?
धेरै भएको। मैले आवश्यक चाहिँ यो ठाउँलाई पानीको धारा प्राप्त मात्रामा नदेखिरहेको छु, त्यो हुनु भएन, त्यो हुनु पर्यो।
पुग्दो पानी भएन।
शौचालयहरू सुग्घर सफाइ देखिनँ, त्यो हुनु पर्यो।
हजुर।
र बत्तीहरू पनि राख्नु त भएर छ, तर यो बत्तीहरू सबै झिर्न भइसक्यो जस्तो देखिरहेको छु, यो पनि हुनु पर्यो। मैले चाहिँ यही यहाँबाट पाँचजना केटीहरू धान रोप्नु जाने, अनि धान रोप्थे अरे दिनभरि, बेलुका भएपछि यो पोखरीमा आएर अलप हुन्थे अरे।
हजुर।
र कसैलाई बिहे बटुल गर्नु पर्यो भने पहिला त यस्तो उयोहरू थिएन नि, अनि भाँडाकुँडा खाँचो भने यहाँ भाँडाकुँडा मागेपछि भाँडाकुँडा जति चाहिएको दिने माझेर ल्याएर छेउमा राखेपछि पोखरीमा सर्लक्क झरेपछि त्यो अलप हुने त्यस्तो थियो अरे भन्छ।
हजुर। हजुर।
त्यो चाहिँ सुनेको कुरा है, मैले मेरो आँखाले प्रत्यक्ष चाहिँ देखिनँ, यहाँका बुढापाकाले भन्थ्यो त्यो बेलामा त्यस्तो कुरा थियो। अहिले चाहिँ अब त्यो कुराहरू त सपना जस्तो भयो, दिनु छोडे।
त्यही भएर पनि यसलाई पञ्चकन्या भनेको होला होइन, पाँचवटा कन्या।
हजुर हो, पाँचवटा कन्या यहाँ अलप भएर यहीँ बस्ने, अब धान रोप्नु जाने, भनौँ मान्छे नै रहेछ नि।
यति बेला मसँग पञ्चकन्या पोखरीमा यहाँ फोटो खिच्दै गरिरहनु भएको थियो, यो दृश्यहरू हेरिरहनु भएको थियो र कहाँदेखि आउनुभएको छ म थोरै कुराकानी गर्छु। कहाँदेखि आउनुभयो?
म सिन्धुलीदेखि।
सिन्धुली बजारबाटै हो?
हजुर हजुर
ए, हजुरको नाम चाहिँ?
मेरो शुभ नाम सान्त्वना जोशी।
सान्त्वना जोशी।
हजुर।
यहाँ पञ्चकन्या पोखरी योभन्दा अगाडि पनि आउनु भएको थियो कि आज पहिलोचोटि हो?
म चाहिँ पहिलोचोटि आएको हो।
हजुर।
अनि मलाई चाहिँ यहाँको दृश्यहरू एकदमै राम्रो लाग्यो। पिकनिक स्पोट उतातिर छ अनि यो पोखरी भ्यूहरू एकदमै राम्रो छ।
अनि यो फर्स्ट टाइम है तपाईँको?
हजुर।
योभन्दा अगाडि नाम त सुन्नु भएको थियो होला, कतै फोटो या कसैले यो पञ्चकन्या पोखरीको बारेमा भनेको यहाँलाई थाहा थियो?
नाम चाहिँ सुनेको थिएँ मैले, अनि टिकटकहरूमा पनि देखिरहेको हुन्थेँ, अनि यहाँ आउन चाहिँ मन थियो, जस आज आउन जुटायो। हजुर हजुर।
अहिले पिकनिक आउनुभयो? यो पिकनिक चाहिँ यही ठाउँ चाहिँ ठ्याक्कै कसरी छान्नुभयो, यही ठाउँमा चाहिँ पिकनिक जाउँ भनेर चाहिँ कसरी प्लानिङ भयो?
अब सिन्धुलीको अब प्रख्यात भनेकै अब पञ्चकन्या भनेर अब युट्युबहरूमा पनि देखिरहेको थिएँ, अनि जस अब भ्यूहरू देख्दाखेरि अनि आउन मन लाग्थ्यो, अनि आज आइयो।
अब यहाँको चाहिँ वातावरणदेखि लिएर होइन, यहाँको चाहिँ भ्यूहरू एकदमै राम्रो, तपाईँले पनि भनिहाल्नुभयो। अब अलिकति यो ठाउँको बारेमा अझ यस्तो भइदिए चाहिँ हुन्थ्यो है भन्ने त्यस्तो लागेछ भने?
अब हजुरहरूले उयो पोखरी देख्न सक्नुहुन्छ।
हजुर।
अब यहाँ चाहिँ अब बिचमा गएर अब सानो एउटा पुल भइदिएको भए चाहिँ बिचमा गएर भिडियो बनाउनु एकदमै राम्रो हुन्थ्यो है।
बास गुड।
अनि त्यही हो, अरू त सबै राम्रै छ। अनि यो वातावरणहरू हल्का सफा यताउता भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो।
बेला मसँग कुराकानी गर्नको लागि पञ्चकन्या पोखरीका पुजारी बखत बहादुर माझी हुनुहुन्छ। म उहाँसँग थोरै यो पञ्चकन्या पोखरीको बारेमा कुराकानी गर्दैछु। अलिकति हामीलाई तपाईँ यहाँको पुजारी हुनुहुन्छ होइन, यो पञ्चकन्या पोखरीको बारेमा थोरै भनिदिनु न।
हजुर, हस्।
भनेपछि सिन्धुली जिल्ला मरिन गाउँपालिका पञ्चकन्या पोखरी।
हजुर।
यहाँ कसरी रह्यो भन्ने कुरा चाहिँ यहाँ कन्याहरू पञ्चकन्यामा अलप भएर हेर्नुहोस् है, अनि अलप भएर त्यहाँबाट निस्किने, धान रोप्नु जाने आउने गरी त्यहीँ बस्ने।
हो।
अनि चाहिँ हाँडाभाँडा चाहियो भने त्यो बेला हाँडाभाँडा छैन उहिले जमानामा। पञ्चकन्यामा आएर चाहिँ बेलुका आएर धुपधार गरिसकेपछि बिहान आउँदाखेरि छर्लङ्ग पाखामा हुने हाँडाभाँडा। फेरि गाउँलेले काम चलाएर फेरि सफा गरेर ल्याइदिएपछि थपक्क जहाँ थियो त्यहाँ राखिदिएपछि फेरि कतिखेर लाने थाहै नहुने, त्यसरी अलप हुने। अनि चराले पात टिपेर फाल्थ्यो हेर्नुहोस् है। त्यो पात चराले झरे कि पानीमा झरिसकेपछि फुत्तै पाखामा फाल्ने, यही नै कुरा छ है। हेर्नुहोस्, धन्यवाद।
यहाँको मेन विशेषता चाहिँ है।
हजुर हजुर, मेन विषय चाहिँ
अब यहाँ त पुजारी तपाईँ सधैँ यहीँ बसिरहनुहुन्छ होइन?
हजुर
अब अहिले कतिको यहाँ चहल पहल छ, अब अहिले त देखिराखेका छौँ होइन। यो आज हामीले यो शनिबारको दिनमा पनि छौँ हामी।
हजुर हजुर हजुर
शनिबारको दिन त यहाँ धेरै चहल पहल देखिरहेको छु मैले होइन। पिकनिकदेखि लिएर होइन हरेक ठाउँबाट घुम्न पनि आउनु भएको छ।
हजुर हजुर हजुर।
अब यो दैनिक चाहिँ कतिको चहल पहल छ यहाँ आउने जाने पर्यटकहरूको?
अहिले भनौँ न 2-4 वर्ष हुन लागे, बेसी नै हुँदैछ, चल्दैछ, आइरहेका छन् होइन।
चलिरहेछ।
जहाँ तहीँबाट पिकनिक आएछन्, कोही घुम्नु आएछन्, कोही चाहिँ आजापूजा गर्नु आएछन्। त्यसै पहिलाको भन्दा धेरै बढ्दै बढ्दै गइरहेको छ हेर्नुहोस् है।
अब सिन्धुली वरिपरिबाट त आइहाल्नुहुन्छ, तपाईँलाई थाहा भएसम्म चाहिँ कहाँ कहाँबाट कुन कुन ठाउँबाट चाहिँ यो पञ्चकन्या पोखरी हेर्नको लागि आउनुहुन्छ?
हजुर। ए अब झन् पिकनिक भनेपछि टाढा टाढाको पनि आइपुग्छ, काठमाडौँदेखि आउँछ होइन, हेटौँडादेखिको, लालबन्दी, सर्लाही, जनकपुरदेखिको आएका छन् होइन।
आउनु भएको छ।
अहिले चाहिँ त्यसरी पिकनिक खानेहरू चाहिँ त्योभन्दा टाढाबाट चाहिँ अहिले आइपुगेको छैन। यसो
अब तपाईँ यहाँ दैनिक बसिरहनुहुन्छ, रेखदेख पनि गरिरहनु भएको छ होइन।
हजुर
अब अझ थप यो पञ्चकन्या विकासको लागि होइन यहाँ के के गर्नुपर्ने तत्कालको आवश्यकताहरू, ताकि अझ यहाँ आउनुहुने पर्यटकहरूलाई होइन, जस्तै पिकनिक खान आउनेहरूको लागि अझ सजिलो हुनको लागि चाहिँ के के गर्न चाहिँ अझ पाए राम्रो?
हजुर हजुर हजुर। यो सजिलो हुनुको लागि त अझै यहाँ चाहिँ पिकनिक खानेलाई चाहिँ राम्रोसँगले टहराहरू होइन, पानीको व्यवस्था, टोइलेटको व्यवस्था छन त छ, अहिले पनि भइरहेछ, तर त्यस्तो टहराहरू बन्नु पऱ्यो, यसो हेर्नु लायकको हुनु पऱ्यो होइन, फुल बिरुवा अब रोप्नु पऱ्यो। यो वरिपरिमा पनि अझै पनि तार घेराबेरा लाउनु पाएदेखि मान्छे जो पाए त्यही पस्नु पाउने थिएन होइन भन्ने कुरो मलाई यस्तै लाग्छ।
जस्तै अब यो यति राम्रो यो पोखरीमा यो फुल फुलिरहेको छ, यहाँ टिप्न पनि मैले देखेँ होइन, टिपी पनि रहनु भएको रहेछ।
हजुर हजुर हजुर।
त्यही भएर अलिकति पहिलो साल अलि अगाडि म पनि आउँदाखेरि अलिक धेरै म देख्थेँ यहाँ कमलको फुल, अहिले कम कम पनि भएर छ होइन, त्यो भएर पनि होला।
टिपिरहनु भयो। हजुर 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 हजुर। त्यो पनि उक्लेर पनि फाले होइन चाहिँ यो।
एउटा यो सौन्दर्यता हो नि त होइन पोखरीको।
हजुर हजुर। त्यही भएर यसलाई चाहिँ अब उक्लेर अझै फाल्ने भन्दाखेरि केलाई भने यसले पानी फोहोर भयो भन्ने कुरा छ कि फेरि आउनेहरूले।
ए हामी यति बेला पञ्चकन्या पोखरीको बारेमा थोरै भिडियो बनायौँ। पञ्चकन्या पोखरी वास्तवमै यो एउटा जङ्गलको बिचमा छ, शान्त छ होइन, मजाको पोखरी पनि देख्न पाइयो, चिसो चिसो मौसम पनि छ, एकदमै राम्रो ठाउँ होइन। यहाँ धेरै ठाउँबाट चाहिँ मान्छेहरू पनि आउनुहुन्छ यो पोखरीमा। त्यसैले एकचोटि यहाँहरू आउनुभएको छैन भने चाहिँ यो पञ्चकन्या पोखरी सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 5 मा चाहिँ रहेको छ। तपाईँहरू एकचोटि आउनुहोला, यो सुन्दर ठाउँ होइन, एकदमै यो पर्यटक स्थल पनि रहेको छ। एकचोटि आउनुभएको छैन भने यो सुन्दर ठाउँ हेर्नको लागि, यो रमणीय शान्त ठाउँ हेर्नको लागि एकचोटि पञ्चकन्या पोखरीमा आउनुहोला है त।